रेकर्डको लागि के बिग्रेछ रे एकछिन ल। ल सुन्ने ल, फेरि एकचोटि भन्छु। हामी पढ्दैछौँ जिन्सी व्यवस्थापन अथवा जिन्सी श्रेष्ठता प्रणाली। यो भनेको के हो भन्ने सन्दर्भमा मैले फेरि एकचोटि जोड्न चाहेँ। हेर्नुहोस् त, जिन्सी भनेको के अरे? कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल सामानलाई अथवा माल वस्तुलाई जिन्सी भनिन्छ। बुझिन्छ भनेको कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तुलाई जिन्सी भनिन्छ। र जिन्सीलाई चाहिँ हेर्नुहोस् त, खप्ने र नखप्ने, सजीव र निर्जीव गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। हामीले भनिसक्यौँ खप्ने भनेको के हो, नखप्ने भनेको के हो, अथवा सजीव र निर्जीव भन्ने सन्दर्भमा है। खप्ने र नखप्ने बिचको भिन्नता त हामीले लेखि नै हाल्छौँ। नेपालको सार्वजनिक प्रशासनमा जिन्सीलाई चाहिँ खप्ने र नखप्ने गरेर विभाजन गरिएको छ है। बुझ्नुभयो भनेको कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तुलाई अथवा माल सामानलाई जिन्सी भनिन्छ। जिन्सीलाई खप्ने र नखप्ने, सजीव र निर्जीव गरी विभिन्न आधारमा विभाजन गर्ने गरिन्छ। तर हाम्रो विषय जिन्सी नभएर जिन्सी श्रेष्ठता प्रणाली हो। जिन्सी श्रेष्ठता प्रणाली भन्दा बित्तिकै के भन्ने भन्दा, प्रणाली भन्दा बित्तिकै हामीले धेरै पटक भनिसकेका छौँ, पदेखि परसम्मको काम हो। पदेखि पर भनेको कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानको पहिचान तथा प्राप्ति गर्नेदेखि तपाईँको प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धति जिन्सी श्रेष्ठता प्रणाली हो। बुझिन्छ भनेको कार्यालयका लागि आवश्यक पर्ने जिन्सी माल सामानको पहिचान गर्ने तथा प्राप्ति गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। यहाँ श्रेष्ठता पनि छ, श्रेष्ठता जोडिया छ। श्रेष्ठता भनेको अभिलेख हो। तसर्थ अर्को बुलेटमा के जोड्ने भन्दा यसले जिन्सीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, जानकारी अथवा विवरण, हेर्नुहोस् त, लिखत, प्रमाण, कागजातहरूको समग्रतालाई समेत जनाउँछ। केलाई जनाउँछ अरे? जिन्सीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, विवरण, हेर्नुहोस् त, लिखत, कागजात, प्रमाणहरूको समग्रतालाई समेत यसले जनाउँछ भनेको जिन्सी श्रेष्ठता प्रणालीले जनाउँछ। र अर्को विषय के भन्ने भन्दा जिन्सी चाहिँ कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको आधार हो। जिन्सी बिना कार्यालयका कुनै पनि गतिविधिहरू सञ्चालन गर्न सम्भव छैन भनेको है। अनि अर्को विषय के भन्ने भन्दा जिन्सीलाई प्रभावकारी तुल्याउन अथवा जिन्सी श्रेष्ठता प्रणालीलाई प्रभावकारी तुल्याउन मलेनिका, हामीले भन्यौँ नि, महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 401 देखि 418 सम्मका मलेप फारमहरू प्रचलनमा छन्। यी फारमहरू पनि घोक्नुपर्छ, म अहिले पछि भन्छु। है, माख, दाख, जिह, ख ख, बिनी, नि, स, मौ, मम, भाडा घर स्थिर भन्ने छ, यसको एउटा सूत्र छ है, त्यो विषय जान्नुपर्छ। यो मलेप फारम पनि सोध्ने गरेको छ है। यसलाई हेर्नुहोस् त, यो जिन्सी श्रेष्ठता प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरेका विभिन्न 401 देखि 418 सम्मका मलेप फारमहरू प्रचलनमा छन्। र हामीले भनिसक्यौँ, हेर्नुहोस् त, जिन्सी श्रेष्ठता प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित system PAMS, public assets management system भनेको सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली प्रचलनमा छ। बुझिन्छ भनेको जिन्सी श्रेष्ठता प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित system PAMS, public assets management system प्रचलनमा छ। नेपालमा विक्रम सम्वत 2020 माघ 1 गतेबाट नयाँ श्रेष्ठता प्रणालीमा आधारित भनेको दोहोरो श्रेष्ठता प्रणालीमा आधारित डबल इन्ट्री सिस्टममा आधारित जिन्सी श्रेष्ठता प्रणाली प्रचलनमा ल्याइएको छ। र अर्को कुरा हामीले भन्यौँ, यस अन्तर्गत यो जिन्सी श्रेष्ठता प्रणाली अन्तर्गत जिन्सीको हेर्नुहोस् है आवश्यकताको पहिचान गर्ने, विभिन्न विधि पद्धति प्रक्रिया पुरा गरेर जिन्सी माल सामान प्राप्त गर्ने, त्यसपछि के गर्ने भन्दा त्यसलाई चाहिँ सङ्कलन गर्ने, त्यसलाई छुट्याउने, वर्गीकरण गर्ने, त्यसलाई सुरक्षित तवरले भण्डारण गर्ने, आवश्यकता अनुसार प्रयोग गर्ने, कसैले माग्यो भने माग भयो भने वितरण गर्ने भनेको दिने, प्रवाहीकरण गर्ने बुझिन्छ, वितरण गर्ने। त्यसपछि हजुरको के गर्ने भन्दा जिन्सीको चाहिँ सुरक्षा गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, अनि जिन्सीमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, यसको पनि आन्तरिक र अन्तिम लेखा परीक्षण इन्टरनल एन्ड फाइनल अडिट गर्ने र वार्षिक रूपमा जिन्सीको निरीक्षण गर्ने, अनि हजुरको मर्मत सम्भार गर्नुपर्ने जति पनि जिन्सी माल सामानहरू छन् ती जिन्सी माल सामानहरूको समयमै मर्मत सम्भार गर्ने, काम नलाग्ने अथवा बेकममा भन्छ आर्थिक कार्यविधि कानुनमा है, त्यो बेकममा जिन्सी माल सामानहरू नष्ट के अरे हजुरको लिलाम बिक्री गर्ने र प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समग्र गतिविधिहरू यस अन्तर्गत पर्छन् भन्ने सन्दर्भमा हामीले धेरै पटक भन्यौँ है। बुझ्नुभयो नि? सकिन्छ नि? ल सकिन्छ सकिन्छ सकिन्छ, बिल्कुल बिल्कुल भन्ने हुनुभएको छ। ल ठिक छ, अब हामी लेख्छौँ है। यति भनिसकेपछि जान्नुपर्छ, केही पनि छैन, गाह्रो केही पनि छैन। जिन्सी श्रेष्ठता प्रणाली, ल हेर्नुहोस् कति सजिलो छ। लेख्न सुरु गर्ने ल, फास्ट लेख्ने है। कार्यालय सञ्चालन गर्नको लागि, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल सामानहरूलाई, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल सामानहरूलाई जिन्सी भनिन्छ। पहिला हामीले जिन्सी भनेका छौँ है। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल सामानहरूलाई जिन्सी भनिन्छ। बुझिन्छ नि? हामीले धेरै पटक छलफल गरिसक्यौँ, बुझ्नुपर्छ ल। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल सामानलाई जिन्सी भनिन्छ। अर्को बुलेटमा जाने, जिन्सीलाई खप्ने र नखप्ने, खप्ने र नखप्ने तथा सजीव र निर्जीव गरी, सजीव र निर्जीव गरी, सजीव र निर्जीव गरी विभिन्न प्रकारमा, विभिन्न प्रकारमा, विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। हेर्नुहोस् त, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल सामान जिन्सी हुन्। जिन्सीलाई खप्ने नखप्ने, सजीव निर्जीव गरी विभिन्न आधारमा विभाजन गर्ने गरिन्छ भन्ने है। तर हाम्रो विषय त के हो? जिन्सी नभएर जिन्सी श्रेष्ठता प्रणाली हो। श्रेष्ठता प्रणाली भन्दा बित्तिकै हामीले के भन्यौँ? पदेखि पर, सुरुदेखि अन्त्य, के अरे जिन्सीको लाइफ साइकल सुरुदेखि अन्त्यसम्मको सबै विषय प्रणाली अन्तर्गत पर्छ है। हेर्नुहोस् त, अर्को बुलेटमा जाने, प्रणाली जोड्ने। अब कार्यालयको लागि, कार्यालयको लागि, कार्यालयको लागि आवश्यक पर्ने, कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरूको, कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरूको पदेखि पर भनेको थियो नि, पहिचान गर्नेदेखि अथवा आवश्यकता पहिचान गर्ने भने पनि हुन्छ है। पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको अथवा प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको भन्दा पनि हुन्छ, बात एउटै हो है। पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्य प्रक्रिया एवं कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। हेर्नुहोस् त, कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरूको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई तपाईँको जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। यसलाई चाहिँ सम्झिनको लागि पदेखि पर भन्ने, फेरि इक्जाममा चाहिँ नलेख्ने, पदेखि परसम्मको काम थियो जिन्सी श्रेष्ठता प्रणाली हो। अब अर्को बुलेटमा जाने। अब श्रेष्ठता भनेको अभिलेख भनेको थियौँ नि हामीले, यसमा अर्को बुलेट पनि जोड्नुपर्छ। यसले भनेको जिन्सी श्रेष्ठता प्रणालीले भनेको यसले जिन्सीको बारेमा, यसले जिन्सीको बारेमा, जानकारी दिने, जानकारी प्रदान गर्ने भनौँ, जानकारी प्रदान गर्ने। यसले जिन्सीको बारेमा जानकारी प्रदान गर्ने तथ्य, तथ्याङ्क, तथ्य, तथ्याङ्क, सूचना, विवरण, लिखत, कागजात, लिखत, कागजात तथा प्रमाणहरूको समग्रतालाई जनाउँछ अथवा समेत जनाउँछ भनौँला, समेत जनाउँछ अथवा बुझाउँछ। हेर्नुहोस् त, जिन्सी श्रेष्ठता प्रणालीले जिन्सीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, जानकारी, हेर्नुहोस् त, अथवा विवरण, लिखत भनेको लिखित भनेको प्रमाणहरू भनेको त हो है, लिखित रूपमा तयार गरेका लिखत है, कागजात प्रमाणहरूको समग्रतालाई समेत जनाउँछ। अनि अर्को विषय के भन्ने भन्दा अब हामीले अघि नै व्यापक छलफल गरिसकेका छौँ, मैले फास्ट लेखेँ है। हेर्नुहोस् त, अर्को विषय के भन्ने भन्दा यो अथवा जिन्सी भन्दा पनि हुन्छ, जिन्सी कार्यालय सञ्चालन, कार्यालय सञ्चालन, कार्यालय सञ्चालन, कमा गर्ने, कार्य सम्पादन, कार्य सम्पादन तथा सफलताको, जिन्सी कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको आधार हो। यो भने के भन्दा जिन्सी बिना कार्यालयका कुनै पनि गतिविधिहरू सञ्चालन गर्न सम्भव छैन, सञ्चालन हुन सक्दैनन् भनेको बुझिन्छ। जिन्सी कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको आधार हो। अनि अर्को विषय के भन्ने भन्दा यसलाई प्रभावकारी तुल्याउन, प्रभावकारी तुल्याउन भनेको जिन्सी श्रेष्ठता प्रणालीलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन मलेनिका यति लेख्दा पनि हुन्छ, महालेखा नियन्त्रकको कार्यालयद्वारा मलेनिकाद्वारा तर्जुमा गरी, मलेनिकाद्वारा तर्जुमा गरी मलेप भनेको महालेखा परीक्षक भनेको है, मलेपद्वारा स्वीकृत गरिएका, हेर्नुहोस् त, यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न, अघि नै भनेका छौँ, याद छ कि छैन, विभिन्न 401 देखि 418 सम्मका मलेप फारामहरू प्रचलनमा छन्, प्रचलनमा छन् भनेको महालेखा परीक्षक फारम नम्बर भनेको है, मलेप फारम भनेको। जिन्सी श्रेष्ठता प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न कति अरे 401 देखि 418 सम्मका मलेप फारम प्रचलनमा छन् भन्ने है। अनि अर्को विषयमा जाने के भन्ने भन्दा यसलाई प्रविधि मैत्री तुल्याउन, यसलाई प्रविधि मैत्री तुल्याउन, यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित, कम्प्युटर प्रणालीमा आधारित, यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम पाम्स भनेको थियौँ नि, PAMS क्यापिटलमा लेख्ने है, पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम। हेर्नुहोस् त, यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम पाम्स प्रचलनमा छ भन्ने, प्रचलनमा छ।
यसलाई प्रभावी रूपमा तुल्याउन के छ अरे? कम्प्युटर प्रणालीमा आधारित एउटा सिस्टम पाम्स चाहिँ प्रचलनमा छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा नेपालमा कहिले रे अघि भनेको थियो नि, विक्रम सम्वत 2020 माघ 1 गतेदेखि 20 माघ 1 गतेदेखि नयाँ श्रेष्ठता प्रणाली भन्छ, नयाँ श्रेष्ठता प्रणालीमा आधारित नेपालमा विक्रम सम्वत 2020 माघ 1 गतेदेखि नयाँ श्रेष्ठता प्रणालीमा आधारित जिन्सी श्रेष्ठता प्रणाली नेपालमा विक्रम सम्वत 2020 माघ 1 गतेदेखि नयाँ श्रेष्ठता प्रणालीमा आधारित जिन्सी श्रेष्ठता प्रणाली प्रचलनमा आएको हो अथवा प्रचलनमा ल्याइएको हो भन्दा पनि हुन्छ है, प्रचलनमा ल्याइएको हो नेपालमा। हेर्नुहोस् त, विक्रम सम्वत 2020 साल माघ 1 गतेदेखि नयाँ श्रेष्ठता प्रणालीमा आधारित हजुरको अथवा यसलाई भन्छ दोहोरो श्रेष्ठता प्रणालीमा अथवा दोहोरो लेखा प्रणालीमा आधारित जिन्सी श्रेष्ठता प्रणाली प्रचलनमा आएको हो। अनि अर्को विषय के भन्ने भन्दा यस अन्तर्गत भने के अन्तर्गत? जिन्सी श्रेष्ठता प्रणाली अन्तर्गत भनेको है, जिन्सी श्रेष्ठता प्रणाली अन्तर्गत भनेको अघिको जस्तै अघिल्लो हामीले सेकेन्ड पेपरमा लेखाएको थियौँ नि, त्यस्तै सब बुलेट प्रयोग गर्ने ल। हेर्नुहोस् त, आवश्यक पर्ने जिन्सी माल सामानहरूको आवश्यक पर्ने जिन्सी माल सामानहरूको पहिचान गर्ने, आवश्यक पर्ने जिन्सी माल सामानहरूको पहिचान गर्ने, विभिन्न प्रक्रिया पुरा गरी प्राप्त गर्ने, जिन्सी प्राप्त गर्ने, विभिन्न प्रक्रिया पुरा गरी जिन्सी तपाईँ के गर्ने भन्दा प्राप्त गर्ने, त्यो जिन्सी माल सामान सङ्कलन गर्ने, के गर्ने रे? जिन्सी माल सामान सङ्कलन गर्ने, सङ्कलन गरेर मात्र भएन, त्यसलाई के गर्ने? वर्गीकरण गर्ने, छुट्याउने भनेको वर्गीकरण गर्ने, त्यसरी के गर्ने? सुरक्षित तवरले भण्डारण गर्ने, सुरक्षित तवरले भण्डारण गर्ने, हराउन, मासिन, नासिन, चोरिन, दुरुपयोग हुन नदिने भन्ने विषय हो है। सुरक्षित तवरले भण्डारण गर्ने, भण्डारण गरिसकेपछि के गर्ने? आवश्यकता अनुसार प्रयोग गर्ने, आवश्यकता अनुसार के गर्ने? प्रयोग गर्ने, आवश्यकता अनुसार प्रयोग गर्ने। माग भए बमोजिम, मागे बमोजिम भनेको माग भए बमोजिम वितरण गर्ने, कसैले माग्यो भने वितरण गर्ने। त्यसै चाहिँ अर्को विषय के गर्ने भन्दा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने। जिन्सीमा भनेको आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, अवलम्बन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, इन्टरनल एन्ड फाइनल अडिट गर्ने। आन्तरिक भनेको आलेप, छोटकरीमा लेखे नि हुन्छ है, आलेप र अलेप गर्ने गराउने, आन्तरिक र अन्तिम लेखा परीक्षण हुन्छ जिन्सीको, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने। हेर्नुहोस् त, अनि वार्षिक रूपमा जिन्सी निरीक्षण गर्ने, प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले वा निचले तोकेको अधिकारीद्वारा जिन्सी निरीक्षण गर्ने भन्ने व्यवस्था छ है। त्यही अनुसार वार्षिक रूपमा जिन्सी निरीक्षण गर्ने, अनि त्यसपछि के गर्ने? मर्मत सम्भार, मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामान को समयमै मर्मत सम्भार गर्ने, मर्मत सम्भार गर्ने। अनि हजुरको मर्मत सम्भार गर्न नसकिने अथवा महँगो पर्ने माल सामान छन् भने त्यसलाई बेकममा भन्छ, जिन्सीको भाषामा बेकममा, रियुज नहुने भनेको है, पुनः प्रयोगमा नआउने भनेको बेकममा माल सामानहरू, बेकममा माल सामानहरू लिलाम बिक्री गर्ने, लिलाम बिक्री गर्ने एवं प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका सम्पूर्ण गतिविधिहरू समाहित हुन्छन्। ल हेर्नुहोस् त, प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका सम्पूर्ण गतिविधिहरू समाहित हुन्छन्। ल हेर्नुहोस्, हामीले यहाँ जिन्सीको चक्र पनि लेख्यौँ परिभाषा खण्डमै है। यस अन्तर्गत हेर्नुहोस् त, आवश्यक पर्ने जिन्सी माल सामान पहिचान गर्ने, विभिन्न प्रक्रिया पुरा गरेर जिन्सी माल सामान प्राप्त गर्ने, त्यसलाई ती माल सामान सङ्कलन गर्ने, त्यसलाई छुट्याउने, वर्गीकरण गर्ने, सुरक्षित तवरले भण्डारण गर्ने, हराउन, मासिन, नासिन, चोरिन, दुरुपयोग हुन नदिने भनेको आवश्यकता अनुसार प्रयोग गर्ने, चाहिए अनुसार प्रयोग गर्ने, कसैले माग्यो भने त्यो अनुसार दिने। अनि त्यसमा चाहिँ जिन्सीमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने, हेर्नुहोस् है। त्यसपछि अर्को विषय के भन्ने भन्दा वार्षिक रूपमा जिन्सी निरीक्षण गर्ने भनेको मैले अघि भनिसकेँ, कार्यालय प्रमुख आफैले वा निचले तोकेको पदाधिकारीद्वारा एक वर्षमा एकपटक अनिवार्य रूपमा जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ। त्यो जिन्सी निरीक्षण गर्ने, जिन्सी निरीक्षणबाट प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनले के भन्छ भन्दा यी सामान तपाईँको के अरे मर्मत सम्भार गर्नुपर्ने अथवा यी माल सामानहरू तपाईँको हजुरको लिलाम गर्ने भन्ने सन्दर्भमा जिन्सी निरीक्षण प्रतिवेदनमा नै खुलाएर दिइन्छ। त्यसकै आधारमा मर्मत सम्भार गर्नुपर्ने सामान मर्मत सम्भार गर्ने, काम नलाग्ने, बेकममा पुनः प्रयोगमा आउन नसक्ने माल सामानहरूलाई लिलाम बिक्री गर्ने, हेर्नुहोस् त। र प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धति जिन्सी तपाईँको श्रेष्ठता प्रणाली अन्तर्गत पर्छन्। बुझिन्छ भनेको बुझिन्छ नि। अनि अर्को विषय के भन्ने भन्दा अघिको जस्तै यहाँ एउटा विषय जोड्ने, त्यो विषय के हो भन्दा यहाँ कता जोड्नुहुन्छ, यतै जोड्नुहोस् है। हेर्नुहोस् त, नोट भन्ने अथवा कसरी भन्नुहुन्छ, जिन्सीको चक्र अथवा चरण अथवा प्रक्रिया यही हो भन्ने हामीले माथि लेख्यौँ, परिभाषा खण्डमै लेख्यौँ। यहाँ यो तलको जति पनि विषय छ नि, जिन्सी चक्र, चरण र प्रक्रिया यही हो। ल है, यति गरौँ आजलाई, अब ढिला भइसक्यो, बाँकी कुरा भोलि गरौँला। आज चाहिँ हजुरले एउटा कुरा चाहिँ पढेर आउन पर्ने भयो है। ल ठिक छ सर, नायब सुब्बा द्वितीय पत्रको सबै टपिक हजुरले पढाउनुहुन्छ भन्नुभएको छ। भोलि क्लास छैन, टुडे के अरे टुमारो is के होलिडे, होलिडे is के अरे tomorrow is Friday, Friday is holiday, holiday is free day मेरो लागि है। मिल्छ, यो भोलि भन्छु ल मैले, लाली माथिलाई पनि भन्नुभएको छ। ल आज यति गरौँ, यो मलेबो फार्महरू एकचोटि हेरेर आउनु है, यो मलेबो फार्महरू एकपटक हेरेर आउनु सर, र त्यो घोक्नु पनि पर्छ। ल यति भन्न चाहेँ, ल दामी छ भनिदिनुहुन्छ। Thank you, शुभरात्रि। ल सर, कोसीको पाँचौँको किताब छ कि नै सर? सेकेन्ड पेपरको भन्नुभएको छ, नयाँ किताब चौथो एडिसन भर्खरै मात्रामा बजारमा आएको छ, हजुरले हेर्न सक्नुहुन्छ। सर नयाँ सेट आउँदैछ नासुको, अफिसरको त्यहाँ बुक देखाइरहनु भएको छ तलबाट सरहरूले, अफिसरको पनि सेट छ, सेट छन्। हजुरलाई चाहिने जति सबै बुक के के चाहिन्छ, के के को इक्जाम दिने हो, सबैका बुक छन्। ल हेर्नु होला, अब हामी छलफल त गरि नै हाल्छौँ। ल thank you. ल शुभरात्रि।